गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन अध्यागमन कार्यालय प्रमुखलाई पक्राउ गरी अनुसन्धान सुरु गर्यो। पक्राउ पर्नुभन्दा एक दिन अघि मात्रै गृह मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालेका तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईको मानव तस्करी गिरोहसँग साँठगाँठ रहेको आशंकामा अख्तियारले उनलाई पक्राउ गरेको थियो। यो विषय भिजिट भिसा प्रकरणका रूपमा चर्चित भन्दा गृह मन्त्रालय मातहतकै कर्मचारी संलग्न भएको भन्दै प्रतिपक्षी दलहरूले त्यसयता निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। सुरुमा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेकपा माओवादी केन्द्रले 18 दिनपछि सत्तापक्षसँग दुई बुँदे समझदारी गरेर सदन अवरोधबाट हात झिक्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने गृहमन्त्री लेखककै संलग्नता रहेको आरोप गर्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्ने मागसहित अवरोध जारी राखे। 34 दिन लामो अवरोधपछि असार 9 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ। तर प्रचण्ड रिजाउन बनेको छानबिन समितिप्रति माओवादी आशावादी देखिए पनि पूर्व मुख्य सचिव बैरागी स्वार्थको द्वन्द्वमा जेलिएको भन्दै रासोपा र राप्रपाको विरोध भने अझै सकिएको छैन।
शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन।
अख्तियारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि कदम चालेको एक महिना बितिसक्दा पनि सहसचिव भट्टराईको बयान लिने र फरेन्सिक जाँच गर्ने बाहेक अन्य ठोस प्रगति गर्न सकेको छैन। अख्तियारको अनुसन्धान सुस्त गतिमा अघि बढेको छ भने प्रगति विवरण लगभग शून्य छ। बरु प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक कदम अघि बढ्दै अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी खटाएको विषयमा गृह सचिव गोकर्णमणि दुवाडीलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। अब यो प्रकरणमा अख्तियार र मन्त्री परिषदद्वारा गठित छानबिन समिति गरी दुई निकायले एकसाथ अनुसन्धान गर्नेछन्। छानबिन समिति बनिसकेको र सरकारले प्रतिबद्धता जनाइसकेको अवस्थामा प्रतिपक्षीको अवरोध अनुचित रहेको सत्तापक्षको तर्क छ। तर मुख्य प्रश्न यो छ कि अहिलेसम्म गृहमन्त्री लेखकतिर अनुसन्धानको सुई फर्काउन नसकेको अख्तियारको पृष्ठभूमिमा स्वयं लेखक सामेल मन्त्री परिषदले छानेको बैरागी नेतृत्वको समितिले उनलाई अनुसन्धानको दायरामा ल्याउने आँट कसरी गर्ला?
भिजिट भिसाको दुरुपयोग भएको र यस सम्बन्धमा विभिन्न व्यथिति एवं अनियमितता देखा परेको भनेर संसदभित्र र बाहिर उठेका प्रश्नका विषयमा अध्ययन र छानबिन गर्न सरकारले उच्चस्तरीय अध्ययन एवं छानबिन समिति बनाउनु सकारात्मक छ। तर सरकारको यस प्रतिबद्धताका बावजुद संसदमा केही प्रतिपक्षी दलबाट निरन्तर अवरोध, नाराबाजी र बहिष्कार भइरहनु अनुचित छ। यो बैठक अनावश्यक हठ, विरोध र असंसदीय व्यवहार प्रदर्शन नगर्न।
नेपाली नागरिक बेचिएको यथार्थमा कसैको दुई मत छैन। तर मानव तस्करी जस्तो गम्भीर विषयमा खुलेआम प्रश्न उठेको एक महिना बितिसक्दा पनि निकास निस्कन सकेको छैन। गठित छानबिन समितिले काम सुरु गरेको मितिले 3 महिनाभित्र नेपाल सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। यो प्रकरणले मानव तस्करी जस्तो जघन्य अपराधलाई दण्डित गर्नुभन्दा पनि राजनीतिक दाउपेच, सत्ता जोगाउने र गिराउने खेल र छानबिनलाई नै निष्प्रभावी बनाउने षड्यन्त्र हावी भएको प्रश्न पार्छ। जबसम्म अनुसन्धान राजनीतिक प्रभावबाट मुक्त हुँदैन र छानबिन समितिहरू केवल समय कटाउने र जनआक्रोश मत्थर पार्ने औजार मात्र बनिरहन्छन्, तबसम्म न त पीडितले न्याय पाउँछन् न अपराधीले सजाय। विगतमा सरकारले यस्ता धेरै छानबिन समिति बनाए पनि रवि लामिछाने सम्बन्धी प्रकरण बाहेक अन्यका प्रतिवेदन कार्यान्वयन भएको देखिँदैन। यस्तो पृष्ठभूमिमा यो प्रकरण पनि राजनीतिक संरक्षणको छारीमा ओझेल पर्ने निश्चित प्राय देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।